र फेरि पनि हामी डिजाइन प्यारामिटर्स कन्टिन्यू गर्दैछौँ। त्यसको लागि फेरि हामी डाटाबाट डिजाइन टेबल, डिजाइन टेबलबाट फर्स्टमा छ लेन डिस्ट्रिब्युसन। अब यो लेन डिस्ट्रिब्युसन भनेको के छ भन्दाखेरि हामी रोडको सेन्टर लाइनबाट लेफ्टमा अथवा राइटमा लेन डिस्ट्रिब्युट गरेर हरेक लेनको मार्किङहरू गर्नको लागि चाहिँ हामी यो लेन डिस्ट्रिब्युसन हामी युज गर्छौँ। त्यसै गरी अब हाम्रो स्टार्टिङ चेन्जेस भनेको 0 देखि अब हाम्रो कति छ, सपोज अब 2 किलोमिटर छ भन्दाखेरि सपोज 2 किलोमिटरको रोड भयो। त्यसै गरी number of left lane marking भनेको अब number of left lane marking र number of right lane marking हेर्नुहोस् एकचोटि हाम्रो अहिलेको यो हेर्नुहोस्, यो रोडको सेन्टर लाइन भयो। अब यो रोडको सेन्टर लाइन पछि अब हामी नम्बर अफ लेन मार्किङहरू कहाँ कहाँ गर्न सक्छौँ भन्दाखेरि सपोज यो रोडको सेन्टर लाइनबाट 0.5 मिटरको एउटा, त्यसरी एउटा लेन 3.5 मिटर, फेरि अर्को 3.5 मिटर र यो पछि चाहिँ हामी के छ यहाँ मेडियन स्ट्राइप आउँछ। मेडियन स्ट्राइप पछि फेरि यहाँ 0.5 को क्लियरेन्स, फेरि लेन सेपरेसनको लेन मार्किङ, त्यसै गरी अर्को हाम्रो यो सेकेन्ड लेनको चाहिँ मार्किङ र यो क्लियरेन्स गरेर अब हामीले चाहिँ यो नम्बर अफ लेन मार्किङ कतिवटा छ हेर्नुहोस् है। यो सेन्टरबाट लेफ्टमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भयो। त्यही भएर अब हामी के गर्छौँ भनेदेखि यो नम्बर अफ लेफ्ट अथवा राइट मार्किङ भनेको छवटा भयो, यहाँ पनि राइट छवटा भयो। अब लेफ्ट लेन अफसेटमा हेर्नुहोस्, लेफ्ट लेन अफसेटमा अब हेर्नुहोस् यो रोडको सेन्टर लाइनबाट यो लाइन मार्किङ भनेको कति छ 0.5 मिटर छ। त्यसै गरी 0.5 मिटरबाट कति मिटर अफसेट छ 3.5 मिटर। त्यसै गरी यो 3.5 मिटरको अर्को रेस्पेक्टमा छ। त्यसै गरी यो लाइनको कति मिटर अफसेट छ भन्दाखेरि यो 0.5 क्लियरेन्स मेडियन स्ट्राइप 3 मिटर र यो क्लियरेन्स गरेर 0.5 छ भन्दाखेरि यो लाइनबाट यो लाइन क्रिएट गर्नको लागि चाहिँ हामी 4 मिटरको अफसेट दिन्छौँ। त्यसै गरी यो लाइनबाट अर्को 3.5 मिटर र यो लाइनबाट अर्को 3.5 मिटर हामी यसरी लेन अफसेटहरू दिन्छौँ। अब यो लेन अफसेट हामी यहाँ क्रिएट गर्छौँ हामी। जस्तै यसमा चाहिँ के छ भनेदेखि अब रोडको सेन्टर लाइनबाट फर्स्ट यो लाइन दिनको लागि चाहिँ हामी 0.5 मिटर अफसेट दिनु पर्यो, कमा। त्यसै गरी यो 0.5बाट चाहिँ यतातिर भनेको 3.5, 3.5 कमा, फेरि यो सेन्टर लाइनबाट फेरि अर्को लेन मार्किङ गर्नु पर्यो, यो भनेको 3.5 मिटर, 3.5 मिटर। त्यसै गरी यो लाइन मार्किङबाट अर्को मेडियन स्टेपबाट क्लियरेन्स छोडेर हामी 0.5 मिटरको क्लियरेन्स छोडेर अर्को मार्किङ गर्दैछौँ भने यो कति अफसेट हुन्छ भन्दाखेरि यो 0.5, यो मेडियन स्टेप 3 मिटर र यो क्लियरेन्स पनि 0.5 मिटर छ भन्दाखेरि यो कमा गरेर 4 मिटर हुन्छ। त्यसै गरी यहाँबाट अर्को लेन मार्किङ भनेको 3.5 मिटर कमा, त्यसरी यहाँबाट फेरि अर्को लेन मार्किङ भनेको 3.5 मिटर। यसरी हामी 6 नम्बर अफ लेन मार्किङहरू गर्न सक्छौँ। रेस्पेक्टिभली यो लेफ्टमा त्यसै छ भने हामी राइटमा पनि यही भ्यालु कपी पेस्ट गर्न सक्छौँ। कपी पेस्ट, यसरी हामी कपी पेस्ट गर्न सक्छौँ। यसरी कपी पेस्ट गरिसकेपछि हामी के छ भने सेभ एन्ड अपडेट गरिदिउँ। यसरी अपडेट भयो। त्यसरी अब यहाँ हामीले देखाएको छ भनेको अब हामीले के छ लेन मार्किङहरू टिक लाउनु पर्यो। लेन मार्किङ यहाँ टिक लाउने लेयर छ, यहाँ हामी टिक गरौँ। यसरी लेन मार्किङ अब हेर्नुहोस् है, अब यसमा फेरि एकचोटि अब हेरौँ लेन मार्किङहरू। यो व्हाइट लाइन भनेको अब हाम्रो सेन्टर अफ रोड भयो। सेन्टर अफ रोडबाट 0.5 मिटर क्लियरेन्स गरेर एउटा मार्किङ भयो। त्यसै गरी यहाँबाट 3.5 लेन मार्किङ एउटा लेन भयो। फेरि यहाँबाट एउटा 3.5 लेयर भयो। अब यहाँ बिचमा चाहिँ के छ 0.5 र मेडियन स्ट्राइपको 3 मिटर र 0.5 क्लियरेन्स गरेर यो 4 मिटरको इन्टरभल छोडेर हामी मार्किङ गऱ्यौँ। त्यसरी यहाँबाट 3.5 र यहाँबाट 3.5 गरेर चाहिँ हामी यसरी लेन मार्किङ डिस्ट्रिब्युसनहरू गऱ्यौँ। त्यसरी फेरि हामी कन्टिन्यू गर्छौँ। फेरि डाटामा डिजाइन टेबल, डिजाइन टेबलमा सुपर एलिभेसन। अब यहाँ सुपर एलिभेसनमा दुईटा अप्सन दिएको छ, एउटा आस्ट्रोमिटरबाट दिएको छ भन्दाखेरि यहाँ डिजाइन स्पिड चेन्ज अनुसार अब अघि हामीले डिजाइन स्पिड 60 किलोमिटर पर आवर राखेका छौँ भने यो 60 किलोमिटर राखेर हामी यसरी चाहिँ यो बाई प्रोग्रामबाट यदि हामीले अघि अप्सन सुपर एलिभेसन डिजाइन मेथडमा चाहिँ हामी अप्सनमा 0 बाई प्रोग्राम राखेको छ भने यो सेलेक्सन हुने भयो, होइन। अब हामीले चाहिँ बाई युजर राख्दैछौँ भन्दाखेरि यो सुपर एलिभेसन इन्ट्री गर्न सक्छौँ।
त्यसरी अब हामीले हरेक अलाइनमेन्टमा रेडियसहरू इन्सर्ट दिइसकेपछि त्यो रेडियसमा सुपर एलिभेसन बाई युजरले गर्ने हो भने त्यहाँ हरेक कर्भमा चाहिँ सुपर एलिभेसन क्यालकुलेसन गरेर त्यो सुपर एलिभेसन क्यालकुलेसन टेबुलर फर्ममा चाहिँ हामीले यहाँ पनि इन्सर्ट गर्न सक्छौँ र इन्सर्ट गरिसकेपछि हामी सेभ गर्छौँ। यसरी यो भयो। त्यसै गरी सुपर एलिभेसनबाट छुट्टै क्यालकुलेसन गर्नु पर्यो भनेदेखि हामी फेरि कम्प्युटरमा जान्छौँ। यहाँ सुपर एलिभेसनमा हामी क्यालकुलेट गर्न सक्छौँ। यसरी पर्टिकुलर डाटा चेन्ज गरिसकेपछि हामी यसरी चेन्ज गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। ओके, त्यसै गरी डिजाइन टेबलमै हिल साइड डाटा। अब यो हिल साइड डाटा भनेको हामीलाई किन चाहिन्छ भनेदेखि अब हामीले चाहिँ हिल रोडतिर डिजाइन गर्दाखेरि हाम्रो हिल रोड लेफ्ट साइडतिर हिल साइड छ कि राइटतिर हिल साइड छ त्यो चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले नर्मल्ली हिल साइडमा हिली टेरेनमा हिली रोड डिजाइन गर्दाखेरि हामी क्यामर भनेको सिङ्गल साइडेड प्रोभाइड गर्छौँ। नर्मली ड्रेनेज कन्सिडरेसन गर्नको लागि सिङ्गल साइडेड ड्रेनेज कन्सिडर गर्न सक्छौँ। त्यही भएर अब हामी के छ भन्दाखेरि अब हाम्रो हिल साइड कति चेनेजदेखि कति चेनेजसम्म जाँदाखेरि चेन्ज हुन्छ। सपोज अहिले हाम्रो 0 देखि 100 मिटरसम्म जाँदाखेरि यदि हाम्रो हिल साइड पनि लेफ्ट छ भनेदेखि हामीले लेफ्टको लागि हामी 1 राख्न सक्छौँ। त्यसरी 100 देखि 500 मिटरसम्म चेनेज जाँदाखेरि हाम्रो हिल साइड चाहिँ राइट छ भनेदेखि त्यो राइटको ठाउँमा, सरी, यदि हाम्रो हिल साइड सपोज यदि हाम्रो चेनेज 0 देखि 100 सम्म हाम्रो हिल साइड चाहिँ हाम्रो सपोज लेफ्टतिर छ भनेदेखि हामी 2 दिन सक्छौँ। त्यसै 100 देखि 500 मिटरसम्म हाम्रो हिल साइड चाहिँ हाम्रो राइट छ भनेदेखि हामी 1 दिन सक्छौँ। यसरी हाम्रो अलङ the road hill साइडहरू चेन्ज हुन्छ भनेदेखि त्यो हिल साइडको डाटा पनि हामीले यहाँ दिन सक्छौँ। नर्मली यो हिल साइड किन दिन्छौँ भनेदेखि हामी हिल साइड हिली टेरेनतिर रोड डिजाइन गर्दाखेरि क्याम्बर स्लोप चाहिँ single sided camber slope provide गर्छौँ फर the drainage consideration. त्यही कन्सिडर गराउनको लागि चाहिँ हामी हिल साइड डाटा पनि यहाँ इनपुट दिन्छौँ। त्यो दिइसकेपछि हामी सेभ गर्छौँ। ओके, फेरि यसलाई अपडेट गराउनु छ भनेदेखि हामी कम्प्युट गर्छौँ। यहाँ हिल साइड अथवा जेसो हामी चेन्ज क्यालकुलेसन गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट डाटामा गएर डिजाइन टेबल गएर फेरि हामी के छ एक्स्ट्रा वाइडनिङ। अब यो एक्स्ट्रा वाइडनिङमा पनि हामीले के छ भनेदेखि बाई युजर यदि हामीले चाहिँ अघि अप्सन दिँदाखेरि यो डिजाइन प्यारामिटरमा हामीले यो डाटामा गएर यो डिजाइन प्यारामिटरमा सुपर एलिभेसनमा हामी के गरेका छौँ भने सुपर एलिभेसन यदि 0 राखेको छ भने बाई प्रोग्राम छ भनेदेखि यो अटोमेटिकली उसको डिफल्ट भ्यालु जति छ त्यो भ्यालु कन्सिडर गर्ने भयो। यदि होइन अब हामीले बाई युजर गरेका छौँ भने बाई युजरको लागि हामी 1 गरेका छौँ भनेदेखि त्यो युजरको भ्यालु चाहिँ हाम्रो हरेक कर्भको रेडियस कन्सिडर गरेर निकालेका हरेक एक्स्ट्रा वाइडनिङ चाहिँ रेडियस वाइज यसरी हामी क्लासिफाई गरेर चाहिँ हामी यहाँ राख्न सक्छौँ। यो राखिसकेपछि हामी सेभ गर्न सक्छौँ। सेभ गरिसकेपछि फेरि हामी कम्प्युटेसन गर्न सक्छौँ। कम्प्युट गरेर हामी यहाँ एक्स्ट्रा वाइडनिङ हामी कम्प्युट गर्न सक्छौँ यसरी। यदि हामीले पर्टिकुलर डाटा चेन्ज गरेका छौँ भन्दाखेरि पर्टिकुलर भ्यालु मात्र हामी कम्प्युट गर्नु पर्यो भन्दाखेरि यो कम्प्युटको मेनुमा जान्छौँ र हरेक सबै चिज हामीले कम्प्युट गरिसक्यौँ, चेन्ज गरिसक्यौँ र एकैचोटि सबै क्यालकुलेट गर्नु पर्यो अथवा कम्प्युट गर्नु पर्यो भन्दाखेरि कम्प्युट अल गर्दाखेरि वान क्लिकमै सबै डिजाइन प्यारामिटर्सहरू कम्प्युट हुन्छ। त्यसरी अर्को डिजाइन टेबलमा साइट अफ एक्स्ट्रा वाइडनिङ। अब हामीले साइट अफ एक्स्ट्रा वाइडनिङ कहाँ राख्छौँ त? सो 0.5 मिटर एक्स्ट्रा वाइडनिङ आयो भने त्यो एक्स्ट्रा वाइडनिङ कसरी इन्ट्रोड्युस गर्छौँ भन्दाखेरि यो टेबलमा डिफाइन छ। यो टेबलमा पनि के छ भन्दाखेरि सपोज 0 देखि 100 मिटरसम्म 1000 मिटरसम्म चाहिँ 50-50 मिटर 50-50 पर्सेन्टेज भनेको लेफ्टमा 50% राइटमा 50%, that is the त्यो कर्भमा चाहिँ 0.0 देखि 100 मिटरसम्मको रेडियसमा यदि एक्स्ट्रा वाइडनिङ आएको छ भनेदेखि त्यो एक्स्ट्रा वाइडनिङ भनेको 50% चाहिँ इनर साइडतिर, 50% चाहिँ आउटर साइडतिर हामी इम्पोर्ट गर्न सक्छौँ। त्यसरी नै हामी त्यो एक्स्ट्रा वाइडनिङ कसरी इन्ट्रोडक्सन अफ एक्स्ट्रा वाइडनिङ हामी चेन्ज गर्न सक्छौँ। यहाँ हामी डिजाइन प्यारामिटरमा गएर हामीले यो एक्स्ट्रा वाइडनिङ पनि बाई युजर गर्ने हो कि बाई प्रोग्राम गर्ने हो कि अथवा यो प्लेसमेन्ट मेथड कसरी हो त्यो सबै हामी डिजाइन स्ट्यान्डर्ड अनुसार हामी चेन्ज गर्न सक्छौँ। सेभ गर्छौँ। यो सबै भइसक्यो। फेरि अब हामी कम्प्युट गर्छौँ। कम्प्युट गरिसकेपछि यहाँ एक्स्ट्रा वाइडनिङ भनेर हामी इनपुट क्यालकुलेट गराउँछौँ एक्स्ट्रा वाइडनिङ यसरी। अब एक्स्ट्रा वाइडनिङहरू सबै हामीले त्यहाँ लेन मार्किङ यहाँ मार्किङहरू गर्नु पऱ्यो भने यहाँ डिफ्रेन्ट लेयर्सहरू छ, त्यहाँ लेयर्सहरू चाहिँ हामी टिक लाउन सक्छौँ यसरी। अब एक्स्ट्रा वाइडनिङ अहिले यसमा के छ भन्दा यो स्ट्रेट सेक्सन अफ रोड भएको हुँदाखेरि यहाँ रेडियस चाहिँ एकदम 5000 अथवा त्यो लार्ज रेडियस राखेको हुँदाखेरि हामीलाई एक्स्ट्रा वाइडनिङ चाहिएको छैन, त्यही भएर यहाँ मार्किङहरू दिएको छैन।
त्यसैगरी डाटामा डिजाइन टेबल। अब डिजाइन टेबलमा यो असलरेसन एन्ड डिअसलरेसन लेन चाहिँ अब नेक्स्ट ट्युटोरियलमा हामी गर्दैछौँ।